मलाई घरमा लेखेको चिठ्ठीको याद आयो, जुन मैले मरिहालेँ भने उताबाट फर्किन भने भनेर मैले 3टा चिठी लेखेर सिरानी मुनि राखेर गएको थिएँ। त्यो चिठ्ठीको पनि याद आयो, मेरो मम्मीको याद आयो, मलाई केही भयो भने कसले हेर्ला मम्मीलाई भन्ने कुरा पनि होइन। डेथ जोन फल्ना मर्यो, हिजो यतिजना यहाँ मर्यो, यसरी मर्यो भनेको सुन्न थालेँ नि। अब मेरो त हात मात्रै काम थियो, खुट्टा पनि काम्न थाल्यो कि। अनि लास देख्छु हिँड्नै सक्दिनँ, अल्ल त्यो लास गरिदियो, अब उता गयो अनि अर्को लास फेरि देख्छु। त्यसो है एकचोटि चिप्लेर लासको टाउकोमै खुट्टा परेको थियो मेरो। I think त्यो चाहिँ न्यू लास थियो होला, भर्खर यही सालको जस्तो लागेको थियो मलाई। त्यसरी बल्ल बल्ल पुग्यो माथि। माथि पुगेर त म त हराएँ, मान्छेहरू त भिडियो खिच्न, फोटो खिच्न अनि हुन्छ नि पोजहरू गर्न बिजी हुन्छ नि, म त त्यहाँ हराएको थिएँ कि। अनि मलाई एउटा यस्तो कम्पनीले पनि, एउटा राम्रै कम्पनीले यस्तो पनि रिप्लाई गर्नुभएको छ कि समाजमा तपाईँहरूलाई हेर्ने दृष्टिकोण राम्रो छैन, so we are not comfortable to collab with you yeah give a fund to you, sponsor to you भनेर के। अनि त्यो पछि त म त एकदमै अब मलाई कसैले साथ दिने रहेनछ, के गर्ने नगर्ने भन्ने। मेरो ओडामा मलाई दिन्छु भन्नुभयो सुन्दर हरेचामा भुवन सिंहले, तर उहाँले लास्टमा मलाई 5,000 दिन्छु तिमीलाई भन्नुभयो कि। पर्सनली मान्छेहरूले चाहिँ धेरै हेल्प गर्नुभयो। म यहाँ नाम चाहिँ लिन चाहन्न, सायद उहाँहरूलाई अप्ठ्यारो पनि हुन सक्छ होइन। मलाई उहाँहरूले पर पर्सन नै 5 लाख पनि दिनुभयो कि। कसैले सहयोग नगरे पनि नेपालको कम्पनी र ब्रान्डहरूले मलाई मेरो प्रपोजल मलाई इग्नोर गरे पनि होइन, भेटेर कुरा गरिसकेपछि मलाई मेरो म्यासेज हेरेर रिप्लाई नगरे पनि मैले सक्सेस गरेर त आएँ। Thank you so much सम्पूर्णलाई नमस्ते अनि welcome. अनि अर्को के भन्नु, thank you मिडियालाई, जति सोचेको थिएँ त्योभन्दा बढी मिडियाहरू आइदिनु भयो। अनि मोर मोर thanks to Malvika दी, मेरो एउटा लास्ट मिनटको कल र म्यासेजमा यहाँसम्म आइदिनु भयो होइन। जुन मैले धेरै अगाडिदेखि प्लान गरेर धेरै मान्छेहरूलाई टाइम दिएको थिएँ, उहाँहरू यहाँसम्म आइपुग्दिन पाउनु भएन र कतिजना आउनु भएन। उहाँहरूले चाहिँ अब I don't know के थियो उहाँहरूको बिहाइन्ड the reason होइन, त्यसको पछाडि। तर मालविका दिदीलाई मैले हिजो मात्रै त्यही पनि लास्ट मिनटमा भनेको थिएँ इभिनिङमा, she came for me, it's mean to me so much. मलाई मालविका दिदीले चाहिँ जहाँ पनि रुवाउनुहुन्छ मेरो सक्सेस हुँदा। I think आज म रुन्न होला होइन। सो हाम्रो खुसीको आँसुहरू हुन्छ, मैले कन्ट्रोल गरिरहेको छु मेरो आँसुलाई। हाम्रो यो जर्नी 2020देखि सुरु भएको हो होइन। मैले जब एउटा टिम बनाएर स्टार्ट गरेँ, टिमहरूले मलाई बिचमै धोका दिनुभयो कि। बिचमै भन्दाखेरि उहाँहरूसँग मिटिङ गरिसकेपछि अलिअलि कुरा भयो, अनि जब अब मिटिङहरूमा जाने प्रपोजलहरू लिएर मान्छेहरू भेट्ने कुरा हुन्छ, त्यस्तोमा मलाई बिचमै धोका दिनुभयो कि उहाँहरूले, मेरो फोनै नउठाइदिने, म्यासेजै रिप्लाई नगरिदिने। I don't know उहाँहरूलाई पनि के थियो होला भने म ट्रान्स भएको कारणले मैले गर्न सक्दिनँ होला भनेर के, सब्मिट गर्न सक्दिनँ होला भनेर। एन्ड then अब के गर्ने, अब के गर्ने, एक दुईजनालाई भनिसकेँ, एक दुईजनाले थाहा पाइसक्नुभयो, के गर्ने के गर्ने भन्दा मेरो दिमागमा चाहिँ इसिका पन्त नानुको नाम आयो, उहाँलाई सम्झेँ। उहाँलाई चाहिँ मैले एकचोटि पोखराको एउटा इभेन्टमा भेटेको थिएँ, अनि उहाँ चाहिँ उहाँ म्यामकै छोरी पनि हुनुहुन्छ। सो उहाँलाई मैले एकचोटि म्यासेज र कल गर्ने बित्तिकै she came to next day मलाई भेट्नलाई फर्स्ट आवरमै। अनि दिजु भन्छु नि के भयो, किन त्यस्तो आत्तिरहनु भएको थियो भन्नुभयो। अनि I told her मेरो यस्तो यस्तो ड्रिम छ, मैले यस्तो गर्न आँटेको project, can you help me? अनि उहाँले ओ my God, तपाईँले फोनमै भनेको भए म अहिले काम सकेर आउँथेँ होइन, किन तपाईँले बोलाइराख्नु पर्थ्यो, तपाईँलाई पनि दुःख हुन्छ भनेर उहाँले हामी भेटेको 1 घन्टाभित्र उहाँले प्रपोजल बनाउनु भयो नयाँ तरिकाले है। प्रपोजल बनाइदिनु भयो। मेरो बारेमा जति कुरा मलाई थाहा थिएन गुगललाई थाहा रहेछ है। गुगलबाट उहाँले कति कुराहरू लिएर छिटो प्रपोजल बनाएर मलाई प्रिन्ट गरेर दुईवटा कपी हातमा दिनुभयो, अनि लाइक इन वाट्सएपमा पनि पठाइदिनु भयो। एन्ड then हामी त क्या खुसी कि, जस्तो हामी टिममा क्या खुसी कि निलम पौडेल मेकअप आर्टिस्ट नाम चलेको छ, एक त ट्रान्सजेन्डर एक्टिभिस्ट, तपाईँलाई सपोर्ट नगर्ने को हुन्छ र, तपाईँलाई पैसा नदिने को हुन्छ र, कुन कम्पनी हुन्छ र, कुन ब्रान्ड हुन्छ र, तपाईँले त यसै खर्च उठाउनुहुन्छ भनेर हाम्रो त्यही थियो। जब हामीले प्रपोजल पठायौँ, जब हामीले मान्छेहरू भेट्यौँ, we get a reality check. म यति रुन्थेँ, यति चिच्याउँथेँ, यति कराउँथेँ, इसिकाले मलाई यति साथ दिनुहुन्थ्यो होइन, दिदी don't cry please, don't waste your tear, हामीले तपाईँको खुसीमा बगाउनुपर्छ भन्नुहुन्थ्यो। के हुन्थ्यो भने जहाँ पनि हामी मान्छेहरू चिनिरहे, उहाँहरूले मसँग 2016-15देखि काम गर्नुभएको चिन्नुभएको मान्छेहरूले we are not comfortable because you are trans भन्नुहुन्थ्यो कि।
जब प्रपोजल लिएर गइन्थ्यो कि, अनि मलाई एउटा यस्तो कम्पनीले पनि, एउटा राम्रै कम्पनीले यस्तो पनि रिप्लाई गर्नुभएको छ कि समाजमा तपाईँहरूलाई हेर्ने दृष्टिकोण राम्रो छैन, so we are not comfortable to collab with you yeah give a fund to you, sponsor to you भनेर कि। अनि त्यो पछि त म त एकदमै अब मलाई कसैले साथ दिने रहेनछ, के गर्ने नगर्ने भन्ने भयो कि। अनि I start count कहीँ मेरो कमाइ, अब मेकअप आर्टिस्ट भएर कमाएको, पहिला त मेकअप आर्टिस्टहरूले टन्नै कमाउँथ्यो नि त, पहिला त टन्नै कमाएको हो नि त। मैले एक दुईजना मिडियाकर्मीहरू देखिरहेको छु जो मलाई हरेक सुटमा भेट्नुहुन्थ्यो कि, म यति बिजी थिएँ त्यतिखेर एज अ मेकअप आर्टिस्ट होइन, मैले टन्नै कमाएको थिएँ। समहाउ मलाई सेभिङ सिकाउनु भएको थियो कसैले, मैले सेभ गरेको थिएँ घरमा खर्च मम्मीलाई दिएर पनि आफ्नो खर्च उ गरेर पनि। अनि मैले त्यो पैसा मेरो अलिअलि अब साथीले मलाई, मेरो मितिनी हुनुहुन्छ एकजना, उहाँले चाहिँ मेरो पैसा राखिदिएर गोल्ड किनिदिनुहुन्छ कि, अनि गोल्डहरू बेचेर कति हुन्छ सबै हेरेँ। अनि त्यतिले पनि पुगेन, अनि जग्गाको पेपर पनि एक ठाउँमा राखेर पैसा ल्याएँ। सो जग्गाको पेपर पनि राखेँ अनि सुन पनि बेचेँ, अलिकति पुगेन। एन्ड then लास्टमा इसिकालाई चाहिँ, इसिकाले दिदी नगर्स्यो न यस्तो, तपाईँको सेभिङहरू नगर्नु यताउता भन्नुभयो। नि अब ब्रान्डहरूले त नगर्ने, जसले चाहिँ अब हरेक वर्ष गरिरहेछ हिमाल चढ्नेहरूलाई, उनीहरूले मलाई नगर्ने भनेपछि त के गर्ने त? अब म आफै गरेर यत्रो त गरिसक्यो, यत्रो वर्ष हामीले गरिसक्यो होइन, वेस्ट गरिसक्यो, गरेरै देखाउँछु भने। एन्ड then अब लास्ट हामीले चाहिँ ब्लू डायमन्ड सोसाइटीमा चाहिँ अहिले नजाने भनेर प्लान थियो कि, मितिनी नेपाल ब्लू डायमन्ड सोसाइटीमा चाहिँ हामी चढेर फर्केपछि we need a like video बनाउनलाई होइन, हाम्रो डकुमेन्ट्रीको लागि पोस्ट प्रोडक्सनको लागि खर्चहरू चाहिने भएर त्यतिखेर चाहिँ जाने प्लान थियो। बट उहाँले इसिकाले भन्नुभयो let's go Blue Diamond Society, एकचोटि कुरा गरौँ के भन्नुहुन्छ। अनि त्यहाँ गइसकेपछि चाहिँ उहाँहरूलाई फर्स्ट मिटिङ सकेर 2 दिनमा जब उहाँहरूबाट कन्फर्मेसन कल आयो, अनि अलिकति हिम्मत आयो कि ए अब म सक्छु, कसैले साथ दिनुहुन्छ भनेर। एन्ड then again म नगरपालिका धाउन थालेँ, ओडा धाउन थालेँ होइन, धेरै ठाउँमा धाउन थालेँ। मेरो ओडामा मलाई दिन्छु भन्नुभयो सुन्दर हरेचामा भुवन सिंहले, तर उहाँले लास्टमा मलाई 5000 दिन्छु तिमीलाई भन्नुभयो कि। मलाई 3चोटि बोलाउनु भयो उहाँले मिटिङमा होइन, यहाँबाट म मोरङ गएँ, तर उहाँले मलाई 5000 मात्रै दिन्छु भन्नुभयो कि, जसले चाहिँ मलाई बच्चादेखि चिन्नुहुन्थ्यो कि, भुवन अङ्कल भन्थ्यौँ हामी। अनि जो हाम्रो सुन्दर हरैचाको मेयर हुनुहुन्थ्यो उहाँले त झन् कहिले मसँग कुरा गर्नै खोज्नु भएन कि, ट्रान्स हो म, यस्तो संस्था छ हाम्रो, मैले यस्तो गर्न लागेको छु भनेर उहाँलाई फोनमा म्यासेजमा एक्सप्लेन गर्दाखेरि पनि उहाँले चाहिँ गर्नु लास्टमा मलाई बोलाउनु भयो मिटिङमा, 3 घन्टा वेट गराउनु भयो नगरपालिका बाहिर, वेट गरेर बसेँ धुलोमा बेलबारीमा, तर उहाँ आउनु भएन र उहाँको स्वकीय सचिवले पनि मेरो फोनै उठाउनु भएन। एन्ड then मलाई दिमागमा के आयो भने म मोरङको हो, विराटनगर जाँदा हुन्छ, विराटनगरमा पनि नगरपालिका छ भनेर म विराटनगर गएँ प्रपोजल लिएर। विराटनगरको मेयरले मलाई आफै फोन गर्नुभयो मिस कल देखेर, र उत्तिखेरै ओके गरिदिनु भयो र उहाँहरूले चाहिँ मलाई फन्ड दिनुभयो अलिकति। अनि मैले जति पनि मेरो सामानहरू बेचेर जग्गाको पेपर राखेर मैले पैसा लिएँ, त्यो बाहेक चाहिँ मलाई पर्सनली मान्छेहरूले चाहिँ धेरै हेल्प गर्नुभयो। म यहाँ नाम चाहिँ लिन चाहन्न, सायद उहाँहरूलाई अप्ठ्यारो पनि हुन सक्छ होइन। मलाई उहाँहरूले पर पर्सन नै 5 लाख पनि दिनुभयो कि, हामीले सोचेको थिएनौँ तेरो दिमागमा कसरी यस्तो कुरा आयो होइन, तैँले गर्न सक्छु भनेर कहाँबाट सोचिस्, तर नानी गरेर देखाइ भनेर मलाई उ गर्नुभयो। अनि जुन मालविका दिदीले भन्नुभयो नि, जब म रोइरहेको हुन्थेँ नि, I text her, I call her कि, अनि सी सेज नो तिमीले गर्न सक्छ कि, त धेरै नरु त, त धेरै यस्तो नसोच त, तैँले गर्छेस् गरेर देखाउँछिस् भन्नुहुन्थ्यो कि मलाई। त्यसरी मलाई कसैले सहयोग नगरे पनि नेपालको कम्पनी र ब्रान्डहरूले मलाई मेरो प्रपोजल मलाई इग्नोर गरे पनि होइन, भेटेर कुरा गरिसकेपछि मलाई मेरो म्यासेज हेरेर रिप्लाई नगरे पनि मैले सक्सेस गरेर त आएँ। बट क्या खुसी भएर गएँ पैसा जम्मा गरेर त होइन। जब लुक्ला ओर्लेर वक गर्न थाल्यो नि, अनि जब मेरो खुट्टा दुख्न थाल्यो, बिहान बज्यो कि, अब मेरो त धेरै ठाउँमा सर्जरी भएको छ होइन, सर्जरी गरेको बढी। मैले तर डक्टरसँग कन्सर्न चाहिँ गरेको थिएँ, म यस्तो ठाउँमा जाँदैछु, मैले के के चाहिँ सावधान अप्नाउनु पर्छ भन्दा उहाँले चाहिँ मलाई ट्याब्लेटहरू चाहिँ यो यो लिएर जानु, केही भयो भने चाहिँ खानु भन्नुभएको थियो कि। एन्ड then लिएर त गएको थिएँ, खुट्टा दुख्ने है, घरि टाउको दुख्ने, के के हुने, अब कति कुरा त मैले खानु हुँदैन, हर्मोन खाइरहेछ, अनि त्यहाँ त जे खाएँ बमिट आउँदो रहेछ कि, लेक लागेर I think. अनि बिस्तारो बिस्तारो हुँदै हुँदै हामी नाम्चे पुग्यो, अनि नाम्चे पुगेर 8 दिनमा बेस क्याम्प पुग्यो। अनि आई त मैले गर्न सक्छु र भन्ने डाउट नै मलाई हुन थाल्यो कि जब त्यहाँ मान्छेहरूलाई देखेँ, मभन्दा अगाडि जानुभएको मान्छेहरूको अनुहार, हात खुट्टा देखेँ नि, अनि मलाई लाग्यो मैले गर्न सक्छु र भन्ने कि। एन्ड then छेबी दाई पछाडि जानुभयो, एकदम लजाउनुहुन्छ। छेबी दाईले भन्नुभयो अब हाम्रो काम सकियो यहाँ, तिमीलाई ट्रेनिङ गराउनु पर्छ भन्नुभयो। अनि उहाँले मलाई एक दुईचोटि चढ्न ओर्लिन अनि माथिसम्म पुऱ्याएर आधी बाटो लाइक क्याम्प वान त्यो खुम्बु आइस फलको छेउछाउसम्म पुऱ्याएर ल्याउने लाने गर्नुभयो। यसरी त सक्दिनँ तैँले भन्नु, यसरी नै भन्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। खाना खानुपर्छ भन्नुहुन्थ्यो, जबरजस्ती खुवाउनुहुन्थ्यो, म नाइ भन्थेँ र पनि। उहाँहरूले मलाई चाहिँ निकनेम के दिनुभएको थियो भने कागती बहिनी। म कागती बिना केही खानै सक्दिनँ थिएँ कि त्यहाँ। अनि लाइक त्यसरी ट्रेनिङहरू भयो। अनि पेम्बा सरले पनि यताबाट मलाई एकदम धेरै नै हुन्छ नि, तपाईँले यो खानुपर्छ त्यो गर्नुपर्छ, जुत्ता लाएर हिँड्नुहोस् भन्ने, म जुत्ता लाएर यत्तिकै पनि हिँडिरहेको थिएँ। अनि जुन दिन हाम्रो एभरेस्टको लागि जाने दिन आयो, मैले घरमा चाहिँ भनेको थिइनँ है मेरो फ्यामिलीमा कसैलाई, मैले घर मेरो फ्यामिलीको कसैलाई थाहा दिएको थिइनँ एक्सेप्ट मेरो ज्वाइँलाई। ज्वाइँलाई पनि कसम दिएको थिएँ यो कुरा कसैलाई फ्यामिलीमा भन्नुभयो भने। अनि यता मेरो लक्ष्मी दाई हुनुहुन्छ, लक्ष्मी दाई, मिरा भाउजू, सरिता दिजु, उहाँहरू मेरो फ्यामिली जस्तै हुनुहुन्छ। सरिता दिदीलाई कल गरेँ, अनि उहाँहरू बाहिर हुनुहुँदो रहेछ। मे 17 को दिन थियो, हामी त्यसको राति उठेर जाने। अनि म धेरै रुएँ फोनमा, अनि नरौ अब गइहाल्यौ, सक्सेस गरेर आऊ भन्नुभयो, भोइस म्यासेजहरू पठाउनु भयो। अनि मैले मेरो बेस्ट फ्रेन्ड सुहानी थियो ट्रान्समा होइन, उसलाई पनि फोन गरेँ, रुएँ, ऊ पनि अलिकति रुयो, उसलाई मात्रै थाहा थियो मेरो ट्रान्सहरूमा पनि। अनि मैले ब्लू डायमन्ड सोसाइटीलाई पनि टिमलाई पनि भनेको थिएँ कसैलाई नभनिदिनु यो कुरा, म जाँदैछ भनेर। अनि मलाई घरमा लेखेको चिठ्ठीको याद आयो, जुन मैले मरिहालेँ भने उताबाट फर्किन भने भनेर मैले 3टा चिठी लेखेर सिरानी मुनि राखेर गएको थिएँ। त्यो चिठ्ठीको पनि याद आयो, मेरो मम्मीको याद आयो, मलाई केही भयो भने कसले हेर्ला मम्मीलाई भन्ने कुरा पनि होइन। अनि मलाई इन्डस्ट्रीमा आउँदा सुरु सुरुमा भएको पेनहरू र म कहाँ पुगेको थिएँ त्यो कुराले अलिकति पेन पनि भयो र खुसी पनि लागेर त्यसरी नै। अनि बिहान उठेर रातभरि सुतिनँ म त्यो दिन, छटपट छटपट कुराहरू खेलिराखेँ। अनि मलाई साथ दिने मान्छेहरूलाई सम्झेँ, म सक्सेस हुन सकिनँ भने भोलि के सोच्नुहुन्छ होला उहाँहरूले भनेर। अनि हामी बिहान 2 बजे उठेर लुगासुगा लाएर रेडी भएर गयौँ। छेबी दाइले सबै सामान बोक्नुभयो, मेरो मेडिसिनहरू सबै चेक गर्न लाउनु भयो, मलाई लुगा जुत्ता लगाइदिनु भयो। हामी गयौँ माथि। अनि सुरु जहाँसम्म छेबी दाइले पुऱ्याएर ल्याउनुहुन्थ्यो त्यहाँसम्म त मलाई थाहा छ बाटो यसरी हिँड्नुपर्छ यस्तो हुन्छ भनेर माइन्डमा छ। जब त्यो खुम्बु आइसफल पुग्यो, जब बाटो देखेँ मैले, म यसरी काम्थेँ, अहिले पनि मेरो हात कामिरहेछ, किनभने त्यो त्यति बेलादेखि कामेको स्टिल काम छ। अनि मेरो यो 3टा औँला काम गर्दैन थियो, 2टा चाहिँ अहिले गरिरहेछ, एउटा अझै बाँकी छ। सो त्यहाँदेखि त म काम्न थालेँ, जसो तसो क्याम्प 1 पुग्यो। क्याम्प 1मा यस्तो चिसोमा सुत्नुपर्ने, यति गाह्रो होइन। मलाई उहाँको दाइले पनि एकदम धेरै नै प्याम्पर गर्नुभएको बच्चालाई जस्तो, पेम्बाजी नै हो उहाँको नाम पनि, उहाँको दाइको नाम पनि। अनि यति गाह्रो, यस्तो साह्रो भयो त्यहाँ। अनि मेरो त ब्रेस्ट पो दुख्न थाल्यो कि मलाई, ला म त जान सक्दिनँ कि क्या हो भने। छेबी दाइले भन्नुभयो यो त केही होइन, अझै माथि छ, अझै जानुपर्छ, अझै धेरै। अनि ऊ त्यहाँ हेर त, ऊ त्यो ऊ क्याम्प 2 भन्नुभयो कि। अनि क्याम्प 2 त क्या नजिक लाग्यो नि त, क्याम्प 1बाट नजिकै देख्छ नि त, फुलपाट ग्राउन्ड भन्दो रहेछ। अनि जब हिँड्यो त अरूलाई I think 2-3 घन्टा लाग्थ्यो होला, मलाई 5 घन्टा जस्तो लागेको थियो त्यो बाटो हिँड्नलाई कि। हिँड्दा हेर्दा जति सजिलो, हिँड्न त्यति गाह्रो कि। अनि बल्ल बल्ल त्यहाँ पनि पुगेँ, रुँदै भित्र त रोइरहेको छु, बाहिर देखाएको छुइनँ, जबरजस्ती त्यहाँ पुगेँ। अनि त्यहाँ पुगेर हामीलाई राख्नुभयो 2 दिन जस्तो क्याम्प 2मा। अनि क्याम्प 2बाट जब क्याम्प 3 गएको मान्छेहरूको, माथि गएको मान्छेहरूको न्युज सुने नि, एक दुईजनाको प्रब्लम भएको, कसैलाई हार्टको प्रब्लम, कसैले सास फेर्न नसकेको, कोही माथि जान नसकेर फर्किनु पर्ने रातारात, त्यस्तो न्युज सुने नि, ला म पनि अब सकिने रहेछु, म त झन् तीमाथि ब्रेस्ट इम्प्लान्ट गरेको छ, केही भइहाल्यो भने त म त यत्तिकै जान्छु, मेरो त लास पनि हेर्न पाउँदैन फ्यामिलीले भन्ने भयो कि। तर पनि ओके भनेर भने नि छेबी दाइले बिस्तारो बिस्तारो आफूसँग लिएर जानुभयो। म त अरू त्यहाँ लाइन देख्दाखेरि ट्राफिक जाम भन्छ नि होइन, त्यो मान्छेहरूको ट्राफिक जाम देख्दा त बाटो अब यस्तो देखिरहेको हुन्छ नि त, त्यस्तो होला भनेर सोच्थेँ। त त्यहाँ पुगेपछि त बाटो त यस्तोमा पो रहेछ कि, भिडमा कि आफूलाई तान्दै तान्दै माथि लानुपर्ने। मेरो त यहाँ टियर नै भएको कि ब्रेस्टमा, जुन ब्रेस्ट इम्प्लान्ट गरेको त्यहाँ अलिकति टियर नै भएको। अनि जहाँ चिरेको मेरो अन्डर आर्म्समा जहाँ चिरेको छ सर्जरी गर्दा त्यहाँनिर त एकदमै मलाई दुख्न थालेको कि। र पनि सहेर म क्याम्प 3 पुगेँ। अनि त्यहाँ पनि मलाई एकदम धेरै प्याम्पर गर्नुभयो बच्चालाई जस्तै, मेरो गाइडले पनि, मेरो पोर्टरले पनि र मेरो मेन गाइडले पनि होइन, एकदम धेरै। अनि जो अर्को चढ्दै हुनुहुन्थ्यो उहाँले पनि मलाई एकदम सोधेको सोधे गर्ने कि बिङ अ ट्रान्स तिमीलाई गाह्रो भयो भने भन भन्ने अमेरिकन हुनुहुन्थ्यो उहाँ रोहनजी। अनि त्यसरी त्यहाँ पुगेँ। त्यहाँबाट राति उठाएर फेरि क्याम्प 4 गयौँ। क्याम्प 4 पुगेपछि चाहिँ जब मैले अलिअलि कता कता हुन्छ नि मान्छेहरूले भनेको सुनिन्छ नि त, अब शेर्पाहरूले अक्सिजन लाउनु भएको हुँदैन बोलेको, डेड जोन फल्ना मऱ्यो, हिजो यतिजना यहाँ मऱ्यो, यसरी मऱ्यो भनेको सुन्न थालेँ नि। अब मेरो त हात मात्रै काम थियो, खुट्टा पनि काम्न थाल्यो कि। क्याम्प 3 पुग्यो, ए सरी क्याम्प 4 पुग्यो। क्याम्प 4मा पुगेर भित्र पसेर मलाई सुप दिनुभएको मात्रै जस्तो लाग्छ टाइम। एक्कासी अब छेबी दाइले त लुगा लाऊ, जुत्ता लुगा लाऊ भन्नुभयो, लुगाहरू लगाइदिनु भयो, जुत्ता लगाइदिनु भयो, आफै के के बाँधिदिनु भयो सबै, यो ब्याग बोक भन्नुभयो, अक्सिजन फिट गरिदिनु भयो। अब हिँड भन्नुहुन्छ, टाइम सोध्छु बेलुकाको 7 बजेको छ। अन्त अब नजिकै होला भन्ने लाग्छ नि त, 7 बजे हिँड्यो भने त चाँडै पुग्छ होला, बिहानसम्म फर्किन्छ होला। हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै, कहिले मान्छे त्यहीँ हिँड्न नसकेर उभिएको छ उसलाई नागेर जानुपर्ने, कहिले के कहिले के है, त्यसरी बल्ल बल्ल बाल्कुनीमा पुग्यो। अनि अब कति टाइम छ छेबी दाई पुग्नलाई भनेर सोधेँ मैले मास्क खोलेर। अनि अब पुगेँ, 1 घन्टामा पुग्छ भन्नुभयो कि छेबी दाईले चाहिँ, बट झन् डेन्जर बाटो के माथि जानलाई। अनि 4:30 5 बजेको थियो होला। अब मलाई कस्तो त्यो दृश्य, सेतो हिमालहरू सानो सानो तल माथि, अब त टुप्पमा छ नि त डेड जोनमा पुगेपछि एकदम। अनि जब मैले फर्स्ट लास्ट देखेँ नि, म त त्यहाँ त हिँड्न पनि नसकेको कि एकछिन। मलाई छेबी दाइले छिटो हिँड भन्दै कराउनुहुन्थ्यो। त्यहाँ पुगेपछि चाहिँ छिटो छिटो जाने, माथि समिट गर्ने, फोटोहरू खिच्ने, फर्किनु पर्दो रहेछ। अनि मलाई चाहिँ किन कराउनु भएको रहेछ भने अक्सिजन सकिने चान्स धेरै हुँदो रहेछ त्यहाँनिर। अनि लास देख्छु, हिँड्नै सक्दिनँ। ल त्यो लास घट्यो, अब उता गयो। अनि अर्को लास फेरि देख्छु, त्यसो है एकचोटि चाहिँ चिप्लेर लासको टाउकोमै खुट्टा परेको थियो मेरो। I think त्यो चाहिँ न्यू लास थियो होला, भर्खर यही सालको जस्तो लागेको थियो मलाई। त्यसरी बल्ल बल्ल पुग्यो माथि। माथि पुगेर त म त हराएँ। मान्छेहरू त भिडियो खिच्न, फोटो खिच्न, अनि हुन्छ नि पोजहरू गर्न बिजी हुन्छ नि, म त त्यहाँ हराएको थिएँ कि। म चस्मा पनि खोल्न सकिनँ, रोएको रहेथेँ। मैले सबै मेरो कम्युनिटीको जो जसले सुसाइड गर्नुभएको थियो मैले चिनेकोहरू उहाँहरू मात्रै देखेँ कि मेरो त्यो चस्माको अगाडि कि why they kill themself भनेर कि। अनि मलाई पनि विश्वास गरेको थिएन यो सरकारवालाले पनि, त्यतिखेरको सरकारले पनि, जो जो हुनुहुन्थ्यो, म जहाँ जहाँ गएको थिएँ जति ठाउँमा होइन प्रपोजल लिएर हेल्प माग्नलाई त्यो बेलाको सरकारलाई, त्यतिखेर त्यहाँबाट पनि हेल्प गर्नुभएको थिएन। र सोसाइटीबाट पनि भनौँ अब नेपालमा यस्तो त्यस्तो भनेर ब्रान्ड र कम्पनीले जुन भन्नुभएको थियो त्यो कुराहरू दिमागमा आयो कि हामीलाई चान्स दियो भने हामीले त गर्न सक्ने रहेछ त, किन नदिने, why we always sell our pain story भन्ने भएको थियो कि त्यतिखेर। अनि मैले त्यो सबैलाई देख्दाखेरि चाहिँ उहाँहरूलाई देख्दा उहाँहरूले मलाई फोटो खिच्न भन्नुहुन्छ, छेबी दाइले मेरो हात खुट्टा नै चलिरहेको छैन कि, म भित्रभित्र रोइरहेको छु, मेरो आँसु आइरहेको छ। अनि मैले मास्क पनि मजाले खोलेको छैन, मेरो भिडियोहरूमा हेर्नुहोस् होइन, मेरो चाहिँ पुरै घाउ भएको थियो मुखमा। त्यो भिडियो तपाईँले मेरो डकुमेन्ट्रीमा मात्रै हेर्न पाउनुहुन्छ, पछि अहिले चाहिँ रिभिल नगर्नु भन्नुभयो मलाई, त्यस्तो भयो। अनि मैले माथि एक दुईवटा फोटो अब स्पोन्सरको खिच्नै पर्छ भनेर स्पोन्सरहरूको फोटो खिचेँ। अनि एउटा चाहिँ तपाईँलाई यो के अरे फेस देखेको फोटो चाहिन्छ सर्टिफिकेटको लागि भन्नुभयो। अनि मैले मास्क खोलेर भिडियो बनाएँ, त्यो पनि एकछिन मात्रै बनाएँ, सकिनँ। अनि हामीलाई जहिले पनि बक्समा राखिने कि फर्किँदाखेरि मैले सोचेको गर्छु भनेर हामीले आँट्यो भने सक्दो रहेछ त। Look at her, she give us always time कि, अनि हामीलाई केही हेल्प चाहियो भने पनि she always ready to help कि। अनि त्यसरी नै तपाईँहरू समाजको कसैले समाजमा जो पनि हुनुहुन्छ अनि लाइक ठुल्ठुलो पदमा जो पनि हुन्छ उहाँहरूले यति मात्रै हाम्रो बारेमा सोचिदिनु भयो भने देख्नु हेर्नु त हामी कहाँसम्म पुग्ने रहेछ। संसददेखि सगरमाथा पुग्यौँ कि पुगेन, कान्समा पनि गएर नाम कमाएर आइसक्यो हाम्रै कम्युनिटीको साथीले, हो कि होइन? सो हामीलाई चान्सै दिन नखोज्ने, हामीलाई विश्वासै नगर्ने कि। त्यो कारणले चाहिँ म तल फर्किँदै गर्दा जब हामी तल आयो, त्यहाँनिर दाई हुनुहुन्थ्यो कि युवराज दाई, जब मैले उहाँलाई देखेँ नि थिएँ कि मलाई अँगालो मारेर सबैलाई अँगालो मारेर रुन मन थियो, बट मैले कसैलाई आँसु देखाइनँ। अनि त्यहाँ पनि सोच्दै आएँ कि युवराज दाईले मलाई यति राम्रो गर्नुभयो, हाम्रो पेम्बा सरले यति राम्रो गर्नुभयो, मलाई यहाँसम्म पुऱ्याउनु भयो भने अरूले पनि यस्तै सोचिदिने हो भने हामी कहाँसम्म पुग्थ्यो होला, कति के के गर्न सक्थ्यो होला होइन। सुसाइड जो जसले गर्नुभएको थियो उहाँहरूले गर्नु पर्दैन थियो होला नि त। कोही मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, कोही कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो, कोही यति राम्रो डान्सर हुनुहुन्थ्यो, सबै बुली भएर उहाँहरूले सुसाइड गर्नुभएको के, सबैलाई बुली गरेर। अनि जहाँ पनि उहाँहरू प्रोग्रामको लागि मलाई पनि राख्नुहोस् भनेर जानुहुन्थ्यो, उहाँलाई स्पेसै नदिएर हो कि। I think अब मैले सगरमाथा चढेँ, पुष्पाजीले कान्समा गएर नाम कमाएर आउनु भएको छ र अब भूमिका दिजूले यति राम्रो काम गरेर सदनमा पुग्नु भएको छ होइन। यो तिनवटा कुराले चाहिँ I think केही चेन्ज हुन्छ र हामीले पनि अब आउने दिनहरूमा चाहिँ राम्रो केही पाउँछौँ होला। हिजोको दिनमा जति लान्छना र भेदभाव हामीले सहनु पर्थ्यो त्यो सहनु पर्दैन होला जस्तो लाग्छ होइन। I think अब मैले धेरै टाइम पनि लिएँ होला, केही तपाईँहरूको क्वेसन पनि। अनि त्यही हो, अरू केही सुन्नु छ भने सोध्नुहोस् होइन। यही हो मेरो स्टोरी। अझै धेरै पेनफुल स्टोरी छ, तर मैले आफूले आफूलाई दह्रो बनाइरहेको छु होइन। मलाई अहिले रुनु छैन, मैले सक्सेस देखाउन हजुरहरूलाई बोलाएको, मेरो आँसु देखाउन होइन होइन। Thank you.
Thank you, thank you, thank you, thank you. एकदम छोटो यति मिठो तरिकाले उहाँले सेयर गर्नुभयो, तर त्यो भित्रको पीडा जो उहाँले नै अनुभव गर्नुभएको छ त्यो चाहिँ सेयर गर्नु भएन। एनिवे, अब
सेलिब्रेट गर्न आएका छौँ र तपाईँको व्यक्तिगत उपलब्धिले एउटा समुदायलाई नै एकदमै नै इन्करेज गरेको छ। So we're here to celebrate you, Nilamji. आज मेरो अब कार्यव्यस्तता भने बजेटको कुराहरू हुँदैछन् होइन, तर त्यो पनि सबैजनाको काम आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट हुन्छ। हामी सबैले आफ्नो ठाउँमा आफ्नो काम गरेर नै हो सबैजना अगाडि बढ्ने। त्यसैले आज is all about celebrating you and your achievement. कतिचोटि हामीले कुरा गरिरहँदाखेरि त्यो रेकग्नाइजै गर्दैनौँ कति गाह्रो कुरा हो भनेर। त्यही भएर म सरी अगाडि आएर यहाँको एक्सपिरियन्स सुन्न पाइनँ, तर पछि पक्कै पनि यति धेरै काम गर्छन् सामाजिक सञ्जालबाट सुन्न नै पाउनेछु के कस्तो रह्यो भनेर। हरेक समिट चाहिँ आफैमा पनि एउटा ठुलो च्यालेन्ज ओभरकम गर्ने हुन्छ, तर I think तपाईँले गर्नुभएको यो समिट चाहिँ तपाईँले आफ्नो पर्सनल च्यालेन्जेस, आफ्नो कम्युनिटीले फेस गर्ने च्यालेन्जेस सँगसँगै you've actually conquered a few summits on this. So many congratulations, धेरै धेरै शुभकामना र बधाई छ। र यसरी नै तपाईँले सबैलाई, किन तपाईँले आफ्नो समुदायलाई यो गर्दै गर्दाखेरि अरू पनि मार्जिनलाइज, हिस्टोरिकली मार्जिनलाइज कम्युनिटिजहरू पनि एम्पावर हुन्छ। So more power to you, congratulations and all the best. Thank you.
Yeah, so
okay, धन्यवाद मान्यज्यू। अब यहाँ प्रश्न गर्दै हुनुहुन्थ्यो, मैले उहाँको प्रश्न लिउँ। माइक त्यहाँ छ, एकचोटि mic.
Okay, first of all, I like to congratulate Nilam Paudel बहिनीलाई धेरै धेरै बधाई, यति राम्रो साहसिलो काम गर्नुभएको छ। मैले सुनेअनुसार तपाईँ एलजिबिटी कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ। मैले सुनेअनुसार चाहिँ गुनासोहरू धेरै छ भन्ने सुनेको थिएँ मैले, कता कताबाट सुने है, हाम्रो जस मिडियामा त परिहाल्छ कानमा होइन। तपाईँको लागि चाहिँ आरोहण गर्नु चाहिँ एकदमै सजिलो चाहिँ थिएन है, धेरै अब्सटेकलहरू थियो होइन। अब के कस्तो तपाईँले त्यस्तो गाह्रो कुराहरू फेस गर्नु पर्यो होइन, एज अ तपाईँको एउटा पहिचानको अनुसार होइन, त्यो बारे अलिकति भनिदिनु। अनि यसमै जोडेँ मैले, अब नेपाल सरकार गभर्मेन्टले राज्यले चाहिँ यो एलजिबिटी कम्युनिटीको लागि टुरिज्म सेक्टरमा जानुको लागि इन्करेजमेन्ट प्रोत्साहन गर्नको लागि चाहिँ के कस्तो कदम चाल्नुपर्छ, मैले एउटै प्रश्नमा जोडेँ है। Okay, thank you.
अरू एउटा दुईवटा क्वेसन लियौँ अनि एकैचोटि तिनवटाले रेस्पोन्स गर्नुहुन्छ। अरू केही कसैले?
ठिक छ, म एउटा एड गरिदिन्छु नि त। फ्यामिलीलाई नभनिकन जानु भएको रहेछ, फ्यामिलीलाई कहिले थाहा भयो अनि कसरी रेस्पोन्स गर्नुभएको थियो फ्यामिलीले, अनि फेरि कसरी उहाँहरूलाई चाहिँ कन्भिन्स गर्नुभयो तपाईँले?
सो यही, ओके, या प्लिज हजुर।
एउटा अब जस्तो तपाईँले सोसाइटल जुन डिस्क्रिमिनेटरी कुराहरू छ नि, त्यसलाई प्रश्नहरू साथीभाइले हेल्प नगरेको सबै भनिहाल्नु।
तर तपाईँलाई चाहिँ अब अरू सेक्टरबाट पनि तपाईँ आफू चाहिँ इन्हान्स हुँदै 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 माथि गइ नै रहनुभयो त्यो मेकअप लगायतको कामहरूबाट। तपाईँलाई चाहिँ यो सगरमाथै चढ्ने जुन इन्सपिरेसन छ नि, त्यो चाहिँ खास के हो, त्यो चाहिँ भन्नुभएको छैन। त्यो चाहिँ मलाई भनिदिनु पऱ्यो, खास चाहिँ त्यहाँ चाहिँ पोइन्ट
सो तिनवटा क्वेसन छ। गुनासोको कुरा भन्नुभयो, या मलाई एउटै गुनासो थियो, मैले नजिकको मान्छेहरूलाई भनेको थिएँ कि why they not sponsor me and they sponsor others भनेर थियो। I think त्यही कुरा सुन्नुभएको थियो होला म्यामले। कस्तो भने नेपालको ब्रान्ड र कम्पनीहरू चाहिँ होइन मसँग एसोसिएट हुन नचाहने भनेर म्यासेज रिप्लाई आएपछि चाहिँ मलाई कस्तो लाग्छ होला भन्नु न। जब त्यही ब्रान्ड र त्यही कम्पनीले चाहिँ होइन अरूलाई स्पोन्सर गर्न मिल्ने अनि मलाई चाहिँ गर्न नमिल्ने भनेर त्यो कुराले चाहिँ मलाई एकदम धेरै गाह्रो भएको थियो र त्यो हो मेरो गुनासो। हामीलाई किन बक्समा राख्ने एउटा होइन, हामीले जहिले पनि हामीलाई हेर्दाखेरि नराम्रो नजरले किन हेर्ने, हामीले राम्रो काम गर्नु सक्छ, तपाईँहरूले साथ दिनुहोस् न। हेर्नुहोस् मैले कतिवटा इभेन्ट गरेर आएको छु अहिलेसम्म, मलाई कसैले साथ दिएको छैन। मैले आफ्नै पैसा लगानी गरेर फेसन सोहरू अर्गनाइज गर्छु, अवार्ड सोहरू अर्गनाइज गर्छु, तर मलाई कसैले साथ दिँदैन ब्रान्डहरूले होइन। बट सगरमाथा चढ्दा त दिनुहुन्छ कि भन्ने सोच्थेँ, त्यो पनि त्यसरी रिप्लाई आयो। त्यही कुरा हो म्याम तपाईँले सुन्नुभएको। अनि अर्को पर्यटनको कुरा जुन जोड्नुभयो, पर्यटन क्षेत्रमा चाहिँ हाम्रो कम्युनिटीको लागि के हुनसक्छ भने अहिले हाम्रो कम्युनिटीको धेरैजनाहरू हुनुहुन्छ जो टुरिस्ट गाइडहरू हुनुहुन्छ, जसले चाहिँ ट्रेकिङको कामहरू गर्नुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूको संस्था उहाँहरूको कम्पनीहरूमा आबद्ध गराएर होइन हाम्रो नेपाल देश चाहिँ एलजिबिटिआई फ्रेन्डली छ र पिक चढ्न, सगरमाथा चढ्न, ट्रेकिङ जान मात्रै होइन, सबै कुराको लागि नेपाल चाहिँ एलजिबिटिआई कम्युनिटीको लागि एकदमै ओपनली र सपोर्टिभ छ भनेर उहाँहरूले पनि भनिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि अर्को हजुरले भन्नुभएको थियो, ए चिठीको कुरा थियो है, फर्स्ट चिठी परिवारले कहिले थाहा पाए, म चढेर जब झरेँ तल आएँ अनि मैले मेरो छोरीलाई फोन गरेँ, दिदीको छोरी, मेरो चाहिँ छोरी हुनुहुन्न है, I'm not married, so दिदीको छोरीलाई फोन गरेँ एन्ड भने मैले सक्सेसफुल्ली सगरमाथा चढेर तल झरेँ, अब घरमा भनिदेऊ, हजुर मम्मीलाई पनि भनिदेऊ, आमाहरूलाई पनि भनिदेऊ भने त्यति हो।
परिवारले कहिले थाहा पाउनु?
23, 24को मर्निङमा हो मैले फोन गरेको, 23, 4 भनेको चाहिँ मेको है, अस्ति भर्खरै। अनि उसले हुन्छ भन्यो, फोन राख्यो, रुए जस्तो लागेको थियो छोरी, I don't know, म धेर बोलिनँ उतातिर, अब नेटवर्क टिप्दैन होइन। एन्ड then म यहाँ आएँ, काठमाडौँ आएँ, अनि काठमाडौँ आएर भिडियो कल गर्दाखेरि मलाई मेरो ठुलो दिदीले चाहिँ कराउनु भयो, त्यसरी नभनी नजाऊ, तिमी जहिले पनि नभनिकन काम गर्न जान्छ कता कता होइन, अनि भरे केही भइहाल्यो भने हामीलाई कति दुःख लाग्छ भनेर रुनु भएको थियो दिदीहरू, जेठी र माइली दिदी नै मेरो ग्रुप कल छ त्यहाँ। अनि मैले भने होइन म सक्छु भनेर गएको थिएँ, अनि एक ठाउँमा चाहिँ लागेको थियो मर्छु होला भनेर, तर मरिन आएँ त भनेर जिस्किएँ। अनि तर पनि दिदीले चाहिँ यसरी नजाऊ, यो राम्रो होइन, भोलि केही भइहाल्यो भने हामीलाई कसैले कसले थाहा दिन्छ, हामीले कसरी थाहा पाउने तिमीलाई केही भइहाल्यो भने, तिमी प्लेनमा हिँडेको हिँडे गर्छ, घरि यहाँ सुटिङ भन्छ, घरि त्यहाँ प्रोग्रामको लागि भन्छ, यसरी नजाऊ भनेर चाहिँ कराउनु पनि भयो, रुनु पनि भयो, अनि खुसी पनि हुनुभयो। मेरो भिनाजुहरू त प्राउड ममा पहिल्यैदेखि, किनभने मेरो कम्युनिटीको धेरैलाई चिन्नुहुन्छ मेरो भेनाहरूले, साली भन्नुहुन्छ। मेरो भेना जति प्राउड हुन्थ्यो, मेरो भेनाहरू दुइटै भेना मबाट त्योभन्दा प्राउड हुनुभयो झन् धेरै। अनि मम्मीको त कुरै नगरौँ, मैले फोन गरेको थिएँ, रुनुभयो। एन्ड then मैले अहिलेसम्म फोन गरेको छुइनँ, I think next week भेट्न जान्छु अनि उहाँलाई सरप्राइज गर्छु, त्यही हो मम्मीको कुरा चाहिँ। अनि तपाईँले मेकअप आर्टिस्ट बन्दा बन्दै कसरी हिमाल चढ्ने सोख आयो भन्नुभयो। मैले 2010मै सोचेको थिएँ कि जब म दुबईमा एज अ हाउसमेट काम गरिरहेको थिएँ त्यतिखेरै सोचेको थिएँ कि म त्यहाँ हुँदाखेरि ठ्याक्क न्युज आएको थियो कि एकजनाले चाहिँ वर्ल्ड रेकर्ड राख्यो ह्यान त्यान भनेर कि। त्यतिखेर I think नेपालकै कोही हुनुहुन्थ्यो कि, मैले नाम बिर्सेँ अहिले ठ्याक्कै होइन, उहाँको न्युजहरू पढेँ एन्ड then हेरेँ फेसबुकमा, अनि then म पनि गर्छु भनेर सोच्या मात्रै थिएँ त्यतिखेर। एन्ड then बिर्सेँ कि नेपाल आएपछि 15मा फर्केर आएँ, बिर्सेँ। एन्ड then 2019 हामी पोखराको इभेन्टमा गएको, यहाँ त्यहाँनिरबाट चाहिँ मलाई हिट भएको कि हाम्रो कम्युनिटीले नाच्ने गाउने काम गर्नुपर्छ, हाम्रो कम्युनिटीले चाहिँ स्कुलहरूमा गएर डान्स टिचर भएर मात्रै काम गरेको राम्रो भन्ने जब मैले एउटा प्रतिक्रिया पाएँ नि, त्यसपछि चाहिँ मेरो दिमागमा बसेर हिट भयो कि मैले चाहिँ भनेको थिएँ कुनै ट्रेकिङ कम्पनी थियो, उहाँहरूलाई हाम्रो कम्युनिटीलाई पनि ट्रेनिङ उपलब्ध गराइदिनुहोस् न, हाम्रो कम्युनिटीले पनि यो क्षेत्रमा आउँदाखेरि राम्रो हुन्छ भनेर भनेको थिएँ। त्यो आएको त्यहीँदेखि हो मेरो दिमागमा त्यो पसेको, म गरेर देखाउँछु भन्ने। अनि त्यसरी नै गएको, मेरो समुदायले पनि गर्न सक्छ र हामी अब्बल छौँ भनेर त्यसरी नै आएको हो यो चाहिँ मेरो दिमागमा।
ओके, अर्को पनि एड गरौँ न, यहाँनिर माथि त्यो टोइलेटको नि समस्या हुन्छन् भन्छन् होइन, त्यो एक्सपिरियन्स सुनाउन कसैले।
सो छेबी दाई कहाँ हुनुहुन्छ? I think आउनु न छेबी दाई, लजाउनुहुन्छ बा, पछाडि बस्नुहुन्छ मेरो शेर्पा जो हुनुहुन्छ है। म उहाँलाई शेर्पा भन्दा पनि मेरो गार्जेन, मेरो बुवा जस्तै नै मान्छु। तपाईँले टोइलेटको कुरा गर्नुभयो, हामीले यहीँ पनि कति धेरै टोइलेटको कुरा गरिरहेको छौँ नि त हाम्रो समुदायको लागि होइन। यहाँ चाहिँ हामीलाई हेर्ने नजरले गरेर हामीले त्यो भनिरहेको के, तपाईँ जब माउन्टेनरिङमा हुनुहुन्छ तपाईँको जेन्डर हेरिँदैन के, तपाईँ चाहे मेल होस् चाहे फिमेल होस् चाहे ट्रान्स होस्, तपाईँको यौनाङ्ग कस्तो छ, तपाईँको शरीर कस्तो छ कसैलाई मतलब हुँदैन कि। तपाईँलाई लाइफ बचाएर तपाईँको सास राखेर तपाईँलाई माथि पुऱ्याएर तल ल्याउने मात्रै उहाँहरूको सोच हुन्छ कि। सो मलाई दिशा आउँदा, मलाई पिसाब आउँदा जे गर्दा पनि छेबी दाईले लुगा खोलिदिनुहुन्थ्यो, उहाँले लगाइदिनुहुन्थ्यो, किनभने मेरो हातमा पन्जा हुन्थ्यो। त्यहाँनिर कसैलाई फुर्सदै हुँदैन थियो कि त्यो सबै। अनि अर्को कुरा चाहिँ त्यहाँनिर हामी नेपाली भइसकेपछि चाहिँ अलिकति अड चाहिँ लाग्ने, पिसाब फेर्नलाई ओपनली फेर्नुपर्ने अड चाहिँ लाग्ने, तर अरूले गरिरहेको देख्दा आफूलाई पनि लाग्ने। तर अलिकति हिमाल चाहिँ फोहोर छ होइन, त्यसलाई चाहिँ सफा राखौँ। सरकारले पनि अब होइन, हाम्रो सरकारले पनि केही गर्नुहुन्छ र अलिक सफा हिमाल हुन्छ कि त्यो फोहोर चाहिँ कम होस् होइन। हिउँ पग्लिँदै गएको छ, ढुङ्गाहरू मात्रै छ, अरू अब आउने वर्षहरूमा चाहिँ हिउँै हिउँहरू भयो भने राम्रो हुन्छ।
जस्तो त्यहाँनिर टोइलेटको कुरा भइराख्दाखेरि होइन, त्यहाँनिर टोइलेट चाहिँ जथाभावी फाल्न नहुने, आफैले बोकेर ल्याउनु पर्छ भन्ने खालको कुराहरू पनि छन् नि है।
सो मलाई प्लास्टिक दिनुभएको थियो उहाँहरूले, लेखेर नम्बर लेखेर प्लास्टिक होइन, म प्लास्टिकमा पटी गर्थेँ, टोइलेट गर्थेँ, अनि त्यो प्लास्टिक ऱ्याप गरेर झोलामा बोक्थेँ या छेबी दाइले साइडमा राखिदिनुहुन्थ्यो क्याम्पको, हाम्रो टेन्टको, अनि पछि आउँदा त्यही बोकेर आउने हो, तल ल्याएर बुझाउनुपर्छ। त्यो बुझाउनु भएन भने फेरि फाइन लाग्छ होइन छेबी दाइ? तपाईँले पैसा धेरै तिर्नुपर्छ है, यो बोक्नुपर्छ भन्नुहुन्थ्यो मलाई छेबी दाइले, त्यसरी गर्थ्यो हजुर।
ओके, मालविकाजीलाई नि सोधौँ न, अब धेरै सपोर्ट गर्नुभएको रहेछ उहाँलाई होइन, तपाईँ आफैलाई चाहिँ कुनै दिन हिमाल चढ्ने सपना थियो थिएन, र अबका दिनमा कुनै दिन छ छैन तपाईँको चाहिँ आफैलाई चाहिँ?
होइन, सबै कुरा नगरौँ बहिनी, होइन, केही केही कुरा अरूहरूलाई पनि गर्न दिनुपर्छ जस्तो लाग्छ होइन। त्यही भएर निलमले हिमाल चढ्नु भनेको नि मैले नि हिमाल चढाए जस्तै हो।
मैले उहाँलाई पनि चढेर फर्किने बित्तिकै म्यासेज गरेको थिएँ, दिदी मैले सक्सेसफुली चढेर आएँ।
अरू कसैको?
मेरो सानो फेरि तपाईँलाई छ।
हजुर,
अब तपाईँलाई यसपछि केही योजना नयाँ केही छ, के सोच्नुभएको छ?
त्यो त तपाईँहरू भन्नुहोस् न, मैले गर्न नसक्ने काम के रहेछ? मलाई स्पेसमा पठाउनुहोस् न, म त्यहाँ पनि जान्छु। अब त मेरो सबै रित्तिसक्यो, मसँग केही छैन। मलाई एउटा के भन्छ अरे ट्रेकिङ जान पुग्ने पनि पैसा छैन मसँग। इफ मैले पैसा कमाएँ, पैसाकै कुरा आउँछ, काम पाउन थालेँ, पैसा कमाउन थालेँ र मलाई कतैबाट फन्ड आयो भने फेरि म सगरमाथा चढ्न जान्छु, फेरि पनि मेरो समुदायको झन्डा फरफराउँछु, नेपालको नाम उच्च पार्छु होइन। मैले अहिले नेपाललाई चिनाएको छु नि त धेरै ठाउँमा, नेपालको पहिलो ट्रान्सजेन्डर भनेर त लन्डनको न्युज पेपरले पनि मेरो बारेमा लेखेको छ होइन। सो नेपाललाई चिनाउने कोसिस गर्छु। अब साथ दिनु
कति लगानी लाग्यो होला लगभग? लगानी कति लाग्यो
हजुर, लगानी
खुलाउनु नै पर्ने।
भनिदिनु न, कति लाग्दो रहेछ?
खर्च चाहिँ 50 लाख लाग्यो। त्यतिमा चाहिँ 35 लाख मेरो आफ्नै, मलाई 12देखि 15 लाख चाहिँ मलाई स्पोन्सर आएको, तर अझै पनि बाँकी छ मैले कम्पनीलाई तिर्न। कम्पनीहरूले बुझिदिनु भएर मसँग कागज गर्नुभएको छ र मलाई एउटा टाइम दिनुभएको छ। I think मैले चाँडै त्यो भुक्तानी गर्न पाऊँ। तर पनि उहाँहरूले मलाई कहिले प्रेसर दिनुहुन्न, आएको यति भयो तिमीले यो पैसा पे गर्नु छ त्यस्तो कहिले भन्नुहुन्न। उहाँहरूले जहिले तपाईँको मेन्टल हेल्थ ठिक छ, तपाईँको शरीर शारीरिक रूपमा तपाईँ पर्फेक्ट हुनुहुन्छ भनेर सोधिराख्नुहुन्छ सरहरूले, मलाई त्यो चाहिँ खुसी लाग्छ। अनि अर्को कुरा भन्छु ल, मलाई कतिजनाले चाहिँ के रिप्लाई गर्नुभएको थियो भने, मैले प्रेस मिटको त्यो फ्लायर पठाउँदा आएको यत्रो 15 दिन भइसक्यो अब किन गरेको भन्नुभएको थियो कि। म मेन्टली स्टेबल थिइनँ, म यसरी बोल्न पनि सक्दिनँ थिएँ। एक दुईजना हुनुहुन्छ होला मलाई सुरुमा आउने बित्तिकै देखेको भेटेको, सर पनि यहीँ हुनुहुन्छ।
मेरो हात खुट्टा काम थियो होइन, मेरो यो हातले कामै गर्दैन थियो, स्टिल हेर्नु यस्तो छ होइन। अनि म बोल्नै सक्दिनँ थिएँ, यसरी मेरो बोली नै आउँदैन थियो कि म कामेको कामै अनि रुन थालिहाल्थेँ कि कसैले केही भन्यो भने। अहिले मैले काउन्सिल गर्दा गर्दा 4-5 चोटि काउन्सिलरलाई भिजिट गरेपछि चाहिँ अहिले म ठिक भएको छु, अहिले ठिक भएँ र मैले गरेको। अनि अहिले गर्नुको कारण चाहिँ हामी प्राइड मन्थको मिड टाइममा छौँ कि Pride month is all about the LGBTIको celebration. अनि अहिले नै गरौँ भनेर चाहिँ मैले अहिले गरेको, तर अलिकति निराश पनि छु। धेरैजनासँग मैले टाइम लिएको थिएँ, धेरै पहिलादेखि कुरा गरेर उहाँहरूलाई देखिरहेको छुइनँ, उहाँहरूको कल पनि आएको छैन र मलाई अलिकति पेन चाहिँ भइरहेछ। जहिले पनि मैले प्रोग्राम गर्दा चाहिँ किन नआउने हो जस्तो फिल भइरहेछ।
उहाँ व्यस्त हुनुहुन्छ होला, त्यही भएर।
के माग्नुभयो त तपाईँले?
हजुर,
मैले मेरो समुदायले भोग्नुपर्ने पीडाहरू चाहिँ अब कम होस् भनेर मागेँ।
कस्तो देखिँदो रहेछ त्यहाँबाट नेपाल?
नेपाल त राम्रो देखिँदो रहेछ। अब मलाई मेरो छेबी दाइले चाहिँ ऊ यो हेर त बहिनी, यो चाहिँ तिब्बत हो, यो चाहिँ चाइना हो भन्ने देखाउनु भयो। अब मेरो त्यो दिमागमा घुसेको भए त त्यहाँ मैले सेतै मान्छेहरूले थुपारे जस्तो त्यो के भन्छ एउटा ढिस्को बाहेक केही देखिनँ, अनि अर्को मलाई बाँचेर तल पुग्नु छ भन्ने दिमागमा चाहिँ त्यही हो। अब मैले सोचेको भनेको चाहिँ मागेको भने चाहिँ मेरो समुदायले जति पनि भोग्नु परेको पीडाहरू छ अब आउने पिँढीहरूले भोग्नु नपरोस् र मैले पनि अबको दिनमा भोग्नु नपरोस् भनेर मागेँ, त्यही हो।
एउटा क्विक क्वेसन है हजुरलाई, म मेन्टल हेल्थको बारेमा सोध्न चाहन्थेँ। हजुरले टप अफ the वर्ल्डमा पनि अब त्यस्तो डार्क टाइम्सहरू सोच्नुभयो होइन, त्यस्तो भिक्टोरियस टाइममा पनि LGBTQA प्लसको कम्युनिटीको लागि मेन्टल हेल्थको रिसोर्सेस कतिको छ, के ल्याकिङ छ नेपालमा, त्यसको बारे के भन्न सक्नुहुन्छ? हजुरले कतिको सपोर्ट पाउनुभयो आफ्नै mental health after post the whole summit?
Okay, so मलाई चाहिँ कतिजनाले सुरु अघि पनि छुट्यायो होला, कतिजनाले चाहिँ पत्याउनु भएन त्यो म हो भनेर, मैले समिट गरेको हो भनेर। कतिजनाले त मलाई के भन्नुभयो भने तिम्रो रियल फोटो पोस्ट गरेर तिमीले चढेको हो भने भनेर। अनि कति कमेन्टहरू चाहिँ ब्याक पनि आएको थियो, मैले डिलिट गरेँ किनभने मेरो मम्मीले अहिले हेर्नुहुन्छ, पढ्न लाउनुहुन्छ गाउँको मान्छेहरूलाई, अनि मलाई मम्मीलाई नराम्रो लाग्छ भनेर चाहिँ डिलिट गर्न लागेँ कमेन्टहरू, नराम्रो पनि थियो। बट मेरो मेन्टल हेल्थको कुरा गर्नुपर्दा चाहिँ मितिनी नेपाल ब्लू डायमन्ड सोसाइटीको जो अग्रजहरू हुनुहुन्छ, they are always there for me. उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभयो फर्केर आइसकेपछि या उतै हुँदाखेरि पनि। Every time they call me, they ask me मैले खाएँ खाइनँ, अब म एक्लै बस्छु नि त, मैले खाएँ खाइनँ, म ठिक छु छुइनँ त्यो। अनि अर्को उहाँहरूले चाहिँ मलाई काउन्सिलकोमा पठाइराख्नु भयो, काउन्सिलर उपलब्ध गराइदिनु भयो होइन त्यो। अनि हाम्रो कम्युनिटीको लागि मेन्टल हेल्थको एकदम धेरै नै जरुरी छ र सोर्सेसहरू पनि छ अहिले चाहिँ, पहिला थिएन अहिले चाहिँ छ।
ओके, अब अरू खासै प्रश्न छैन भने thank you भन्नु पर्ला निलम। ओके, हजुर, कोही हुनुहुन्छ? निलम चाहिँ हिमाल चढेर आइ के अरे एभरेस्ट चढेर आइसकेपछि भन्दै हुनुहुन्थ्यो कि प्रकृतिले दिएको यत्रो अनुपम हिमाल त यति ठुलो भएर पनि शान्त छ भने हामी चाहिँ जात धर्म लैङ्गिकताको आधारमा हामी किन यति हल्ला गर्छौँ भन्नुहुन्थ्यो कि उहाँले। हामी पनि किन त्यसरी शान्त भएर कसरी सबैलाई समेट्न सक्दैनौँ भन्ने कुरो थियो। सो यति भन्दै मैले आजको लागि यो बसाइ हजुर माननीयज्यूसँग चाहिँ छुट्टै हजुरहरूले छुट्टै कुरा गर्नलाई होइन, अहिले चाहिँ यो आज चाहिँ होइन, यहाँ आउँदा नै कुरा भएको थियो। अब मालिकाजी अनि मान्यज्यू सबै आज चाहिँ हामीले निलमको यो अचिभमेन्टलाई सेलिब्रेट गर्न आएका छौँ। सो यो हाम्रो यो माइलस्टोनलाई सेलिब्रेट गर्ने हो। बाहिर चाहिँ चिया कफी खाँदै इन्फर्मल गफ भए पनि गरौँला, तर ओके मान्यज्यू
ओके, एउटा सोध्नुहोस् न त ल, रिलेटेड म है, रिलेटेड म ल, त्योभन्दा बाहिर नजाउँ।
निलमजीसँग
मान्यज्यू, यो समुदायको लागि अब के कस्तो आवाज उठाउँदै हुनुहुन्छ?
हजुर।
तपाईँको सर्कल साथीहरू हुनुहुन्छ होइन?
यस नयाँ सरकार फर्म भएको 3 महिनै नपुग्दै पनि हामीले देखि नै रहेको छौँ कि कति सकारात्मक स्टेप्सहरू भइरहेको छ। मन्त्रालयको नाम मात्र एडिसनल नभएर जुन खालको रिप्रेजेन्टेसन सदनमा छ, भूमिकाजी सेन्स हर बेस्ट, आज उहाँ आज प्रत्यक्ष रूपमा आउनु नसक्नु भए पनि त्यो एउटा सुरुवात हो। त्यसको लागि के गर्न सकिन्छ भनेर सेन्सिटाइजेसन अवेरनेसदेखि नै बेसबाटै बसालेर टोकनिजम हिसाबले मात्र होइन कि साँच्चीकै भन्छ नि, हामीले कुनै पनि काम गर्दाखेरि सरकारवालासँग समन्वय गरेर गऱ्यो भने हुन्छ भन्ने हिसाबले जुन पोजिटिभ चेन्जेस हामी देखिरहेको छौँ, सो सरकारमा डेफिनेटली आउँदो कार्यक्रमहरूमा, चाहे त्यो स्थानीय, चाहे त्यो प्रदेश, चाहे त्यो सङ्घीय सरकारको तर्फबाट होस्, यो एउटा सिम्बल होस्, खालि यो टोकनिजम होइन कि सिम्बल हो जुन मन्त्रालयको नाम नै अपडेट हुन पनि। र यसरी नै हामीले गभर्मेन्ट सिटिजन सबै बनेरै सोसाइटी चेन्ज गर्ने हो, बेटर गर्ने हो। यस्तो काम सिटिजन लेभलबाट भइरहँदाखेरि गभर्मेन्ट लेभलबाट पनि उहाँलाई र उहाँ जस्तो एफर्ट्सलाई अनर, सपोर्ट गर्ने चाहिँ भइ नै रहन्छ। फेरि पनि यो कन्भर्सेसन एन्ड गरिरहँदाखेरि यो कत्रो ठुलो कुरा हो भनेर सायद तपाईँ हामी सगरमाथा नपुग्न सकेका व्यक्तिहरूले हामीले त्यो रियलाइजै गर्न सक्दैनौँ होला होइन, यो कत्रो बिग डिल हो भनेर। सो आज यो आधिकारिक कार्यक्रम क्लोज गर्दै गर्दाखेरि उहाँले जुन भन्नुभयो, एकदम मिठो शब्दमा अन्त्य गर्नुभयो, सगरमाथाको टुप्पोमा बसेर प्रकृति नै यति शान्त र एक्सेप्टिङ छ भने हामी चाहिँ किन अलि डिभाइसिभ गर्न खोज्छौँ? उहाँले त्यहाँ माथिबाट के माग्नुभयो भनेर आफ्नो लागि होइन, यो यति ओपन, भल्नरेबल र अनेस्ट तपाईँले जुन सेयर गर्नुभएको छ, it is truly commendable. So यो एकदम हिस्टोरिक फिट, कोही व्यक्तिले नै यसै पनि सगरमाथा चढ्नु आफैमा हिस्टोरिक, त्यसमाथि आफ्नो कम्युनिटीबाट फर्स्ट टाइम गर्नु उत्तिकै हिस्टोरिक। सो आज जुन यो एकदम ह्युज मोमेन्ट छ, यो सिम्बोलिक मोमेन्ट छ, we are celebrating Nilam. So त्यसैमा चाहिँ आजको आधिकारिक कार्यक्रम एन्ड गरौँ। हस्, धन्यवाद।
Thank you मानेज्यू।
जस्तै मानवीज्यू,
हामीसँग चाहिँ उषा रजतजी हुनुहुन्छ होला।
एउटा क्वेसन, मानवीज्यू चाहिँ सगरमाथा चढ्ने त्यस्तो योजना छ कि छैन?
उषा म्याडम,
मैले चढ्नु भनेको नि उहाँले चढ्नु हो।
ओके, उषा
त्यही हो।